खाना ल्याऊ, खाना ल्याऊ।
Hi guys, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला and happy new year 2083। आज नयाँ वर्ष, नयाँ दिन, सबैजनाको, सबैजना खुसी हुनुहुन्छ होला र मेरो भ्लग हेर्दै गर्नु होला। आज न्यु इयरको मैले के के हाल्छु हजुरहरूलाई म अपडेट दिइरहन्छु गाइज। चाहिँ हामी चाहिँ देवी थानमा पूजा गर्न जानु लागेको। आज न्यु इयर हो, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि यहाँ चाहिँ तल बाटो हेर्दै हिँड्नुपर्छ। इयरको दिन पूजा गर्न जानु लागेको हो यहाँ मन्दिरमा। हजुरहरू न्यु इयरको दिन यताउता घुम्न जान्छ होला, हामी चाहिँ पूजा गर्न जान्छौँ। हो रे, खोपा मात्रै, खोपा मात्रै। गाइजहरू, यो चाहिँ गद हो, अर्ग्यानिक गद। यस्तै यस्तो यस्तो गरेर।
हिजो अस्तिको कालो कुकुर।
सरी गाइज। ल गाइज, यहाँ पूजा भइरहेको छ हाम्रो मम्मीहरूको। मम्मीले चाहिँ फोटो खिच्न आऊ आऊ भनेर आएको, म चाहिँ अनि मक्ख। फोकसको फोकस उता। ल खाऊ त, तिमीहरूको रियाक्सन हेर्न पऱ्यो खाएको। मिठो? मिठो रहेछ। ल गाइजहरू।
पुज्दै हिँड्नु है मन्दिरमा। फुल अक्षता। जलदेवी भगवानको चार बाउमा पूजा गर्नु। देउराली सम्झिनु, छोरा सम्झिनु।
खोइ त नि, हामी त अगरबत्ती बाल्न चाहिएन कि।
शिरमा पूजा गर्नु।
त्यसलाई त पर्ने।
अक्षताले पनि पूजा गर्नु सबैजनाले।
गाइजहरू, मन्दिरमा तिर आफ्ना बच्चे भयो भुइँमा राख्नु। यहाँ चाहिँ मौरी हो कि के हो आएर पोल्दै हुनुहुन्छ मामाले। झिङ्गा खै के भन्नुभएको थियो, मौरी, I don't know. अब चाहिँ यहाँ गजुर त्यहाँ राख्ने हो। रिस्क लेने का नहीं है, जल्दी करो। यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ सफा गरेपछि यहाँ ट्याक्क राख्ने।
माथिको खिच अहिले।
ल।
जय देवी।
जल देवी। ल ताली ताली। ल ल ल, हरे हरे राम।
हामी मात्रै होइन कि तपाईँ लाउनु।
बेलपत्र तिनवटा लिनु, ढिलो गरेर फेरि चुडालेर सुल्टो गरेर लिनु।
गाइस, हामी चाहिँ टिका आयो क्या लाउने प्रोग्राम भइरहेको छ।
ज्ञानी बन्ने सानी
धेरै नरिसाउने बेला
ज्ञानी मान्छे। नयाँ सालको
झन् जाने जाने यहाँ र यहाँ लगाइदिनुहुन्छ।
ज्ञानी भौ।
अब कसलाई लगाइदिनु? कान्छीलाई यता यता होइन, ट्याप्प यहीँ थिमै लागेकै ठाउँमा है।
ज्ञानी भौ, नयाँ सालको शुभकामना।
हजुर, धेरै धेरै शुभकामना।
ल
फेरि जाने जाने यता।
खै उनै रहन्छ फुल फुल त हो नि त। फुलको पलास नि ल्याएको नि, फुल दिए पनि।
ए माइजू, अञ्जलीको एउटा
प्रसाद खान आउनु है, प्रसाद खान, प्रसाद नल्याउने मान्छे आउनु है।
प्रसाद आयो, प्रसाद
हेर
प्रसादी। मैले त खाएको देखेको थिएँ त्यहाँ बस। अञ्जलीले भन्थे।
फुलको पैसा आउँदो रहेछ बल्ल। ल
जेठुवालाई
जेठमा लाओस् नयाँ सालको शुभकामना।
नयाँ सालको
पैसा पनि देऊ भाइलाई पनि देऊ।
पर्दैन मलाई पैसा, कान्छी म लैहाल्छु, मलाई चाहिँ खानु मतलब भएन।
कसले कान्छी
हजुरले पैसा चाहिने ल्याउनु भनिहाल्छ कान्छीले, फेरि पछि पैसा ल्याउनु पऱ्यो हो।
हो हो,
कति ज्ञानी छ नि त, ज्ञानी हेर नुहाएर आइन्छ तपाईँले।
चिया आयो, चिया चिया चिया।
फुलको भण्डार आयो।
फुलको सुलभ कुकुर डर लाग्यो, डर लाग्यो
लाई उ देऊ है, राख्दै एउटा चिया।
के गर्ने होला?
अटाउनु त नि यस्तो गरेर अटाउनु अनि कानलाई ठुलो गर नि त।
चिया खाऊ सुलभ। गाइज, आमा समूह रोजी खोला आमा समूह है। गाइज, यसरी खानुपर्छ है ऐसे। ल ल, यसरी खानुपर्छ यसरी, माग्ने बुढी जस्तै।
तिमीलाई लगाइदियो कि हामीले छुट्टै लगाइदिनु भएको आमा महेपछि
अनि दिदी हेर्नु हजुरको सिधाको आँखा।
हामीलाई त लगाइदियो पनि पाउँछ। निरु पहाड हेर त गाइजहरू, हाम्रो निरु हेर्दा मात्रै लुरी हो, यति बल्ली हे, यति बल्ली हे, हेर्न सक्नुहुन्छ। निरु अझै दौडिन्थ्यो पनि, हेर्नु त। अनि हामी चाहिँ अहिले पूजा गरेर सकियो। लास्टै गर्मी भयो, पूजा गर्ने भनेर साडी लगाएको, यति गर्मी यति गर्मी भगवान्। उफ, हामी त वहाँ पुग्न अझै हिँड्दै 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 पूजा गर्न गएको, गर्मीले सकिन जस्तो हिँड्न नि। गाइज, अहिले टिप्दै खाऊँ हामी चाहिँ। निरु, एकचोटि मोबाइल पुग्छ, म राति भेटिदिन्छु, मोबाइल पुग्दैन।
कसको मोबाइल बोक्ने
हामी त सुरु गऱ्यौँ है।
भयो मेरो।
खाऊ खाऊ।
अहिले
अस्ति नै मम्मी सानो मम्मी खै किन रोको त थाहा भएन, मलाई लाग्छ मिठाई नपाएर।
किन नि?
अनि रोको रे गरे गरे, अनि उता घरको हजुरआमाले के भन्छ 10 रुपियाँ दिँदा नि नलिएर फालिदिएको रे, अनि मिठाई दिँदा नि नखाने रे, जे गर्दा नि नलिएर रोको रे गरेर उठाएर
सुत्त खालको। अनि के गर्नु, रुनु भने?
झन् डराएर रुनु भएन। अनि एकचोटि फेरि प्रिन्सको साइकल फाल्नु भएको उता।
गाइज यसलाई भन्छन् होइन
हैजा हुन्छ खायो भने त। काफल हेर्न कति धेरै छ हौ।
भरि पानी आमालाई खाइए हो, भरि काफल आम्मेलो। गाइज यो के हो यो?
स्ट्रबेरी खालिस नि त्यो होइन।
गाइज त्यो चाहिँ स्ट्रबेरी जस्तै रहेछ तर होइन त, काफल त्यहाँ पनि रहेछ। यो चाहिँ माइजूको माइत हो। हामी चाहिँ यहाँ तलबाट आएको। ओ my God, कति राम्रो भ्यू। गाइज पहाडको मान्छे यसै बलियो हुन्छ भन्ने होइन कि, यति उकालो ओह्रालो गर्दा बलियो हुन्छ नि। माइजूको मामा घर पुग्यो।
ढिलो आइदिनु न।
यो कुकुर चाहिँ गाइज अघि तलदेखि यहाँसम्म पछि लाकोलाई लाकोलाई गरेर हैरान पार्यो। यो कुकुरले गर्दा हो क्या, अर्को त कालो कुकुर हामीलाई जान नदिएको गेटबाट। अनि गाइज यहाँ फुलहरू न गेट लगाएर चाहिँ फुलले हामीलाई welcome गर्यो। कस्तो राम्रो डाँडा डाँडा पाखा छ तिमीलाई कस्तो राम्रो भ्यू देखियो। माइजू घर चाहिँ चाबी लगाएर रहेछ, घरमा कोही हुनुहुन्न। सुन्तलाको बुट्यो दुईवटा अझ माथिन्छ। गाई यिनीहरू मोहे मोहे भए।
तर मजा आयो।
कागती लिन आएका,
खाने काफल
कागती लिन आएका, एउटा नि कागती नै।
होइन माथि छ के कसले धारा खोलो
निरुचल चाहिँ होप दिइरहेको माथि छ भन्दै, अघि पनि यहाँ तल छ भन्दै लेख्यो निरुले, अहिले माथि छ भन्दै हामीलाई होप दिए छ कि नै don't know, तर हामी हिँड्न चाहिँ हिँड्छौँ हेर्न।
यहाँबाट।
गाइजहरू आज चाहिँ पानीपुरी खाने दिन हो। हिजो मोमो थियो, आज पानीपुरी र चटपट। गाइजहरू यिनीहरू चाहिँ एकदम पुरा कटुवाहरू हुन्। हामी चाहिँ अब घर जान लाग्यो मामा घरबाट, अनि फेरि हामी चाहिँ पर्सि आमाको मुख हेर्ने दिन चाहिँ हामी चाहिँ आउँछौँ फेरि। अहिले चाहिँ हामी चाहिँ घर जान लाग्यो। हाम्रो घर चाहिँ यो मेरो मामा घर रोजी खोला हो भने घर चाहिँ उहाँ हो क्या रिजु। हाम्रो घर चाहिँ रिजु हो, गाउँमै हो। अनि उहाँको डाँडा हजुर देख्न सक्नुहुन्छ। आऊ क्या आऊ हो भ्लगमा, मेरो बुनु चाहिँ भ्लगमा आउनु खोजेर बिजोग छ। अनि गाउँ चाहिँ उहाँ हो। हाम्रो चाहिँ अङ्कल आउनुभयो लिन गाडीमा। हामी चाहिँ अनि भटभटेमा लैजान्छु तिमीलाई कान्छी। अनि हाम्रो घर चाहिँ उहाँ हो है गाइज। ल हामी चाहिँ यतिजना जान लाग्यो। ल ल बाई बाई बाई, राम्रोसँग बस है। ल अब गइन्छ। अहिले चाहिँ बेलुका बेलुका भयो। मामा घर र घर नजिक भएपछि फाइदा यही हो, टक्क लगाएर बेलुका घर गइन्छ, भोलि मामा घर आइन्छ, फाइदा है। यो बाटो त यति हिँड्यो गाइस, आएदेखि यति हिँड्यो। हामी चाहिँ यति हिँड्न पर्छ। हाम्रो सबैजना जानु लाग्छ कसको। अनि
आउँछ कि पनि देखियो।
अब जान हाम्रो चाहिँ उहाँ जिप।
मान्छे
यहाँ हेर्नु न गाउँको बाटो, झ्यालमा जाने भनेर दौडेको हेर त, झ्यालमा जाने भनेर। अब अर्को बुनु पनि दौडिन्छ झ्यालमा जाने भनेर।
हामी चाहिँ सबैजना जाने हो, सबैजना जाने हो।
गाडी त भरि भयो त।
यो चाहिँ हाम्रो जिप आइसक्यो। हामी दुइटा दिदी बहिनी चाहिँ यहाँ बस्ने हो।
त्यहीँ प्रितम कहाँ?
हामी चाहिँ अब घर जान लागेको।
कहाँ फोन हान्नु पऱ्यो भन्नु? साह्रै असिलो भयो, फोन हान्ने हान्नै हान्नु पऱ्यो।
गाइस, हामी चाहिँ ब्याक ब्याक आखामै रिभर्स भइरहेको छ यहाँ। हो, यता पनि देखा न, यता पनि यस्तरी देखा न। यहाँ हेर्नु है यस्तो कला। ट्विन्स हो तिम्रो दुइटा। हाई गरिदेऊ। के नाम, के नाम हो तिमीहरूको? तिम्रो दिव्या दृष्टि।
दिदी।
गाइजहरू, यस्तो भ्यू हेर्दै खाना पाउँदा कति रमाइलो हो।
खाना पर्छ क्या हजुर, अलि मोटी हुनु।
अब त चिनेको मैले।
ल फेरि भन्नु न यो।
यो खाना ल्याऊ, खाना ल्याऊ ओइ। ए बा, बल्ल चिनेको मैले।
बुवा, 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 यो नानीलाई पनि, यो नानीलाई नि।
के ल्याऊँ खाना हजुर?
ऐको झै, ऐको झै।
सालको के ल्याऊँ हजुरलाई? भने के अरे?
ऐको झै कि मलाई जस्तै भन्नु न।
ओइ भन्नु भन्यो त।
भन्नु भन्नु।
यहाँ त हाम्रो नातो परेर पो भनियो।
यो नानीलाई भन्नु नि त त्यसो भए। भन्नु भन्नु।
भयो भयो, अब
भन्नु न एकचोटि, एकचोटि के?
शिखर ल्याऊ।
पुग्यो।
अरे खाली छ थाले।
यो नानीलाई एकचोटि भन्नु। चिसो खाने।
गाम्लेलाई मात्रै यसो खोज भयो।
गाइस, चाहिँ न्यु इयरको प्रोग्राम भइरहेको छ यो घर। अनि हामी चाहिँ यसो पार्टी चलिरहेको। यहाँ चाहिँ दिदीबहिनीको गफ चलिरहेको छ। अनि अब हामी त्यसै हल्का नाच्ने अनि जाने। च्याप्पै।
ए सरी।
ल मलाई देखाऊ भान्जी, विकास खड्का अन्त शोभा झन्दैन।
टोपी निकाल्न पर्दैन।
म जान्दिनँ के
क्या मजा आयो।
ल ल
अब कान्छोलाई बहिनीलाई
उठ्नु।
सानो छैनन्।
यतिजना रहेछौँ कि जस्तो लाग्यो, खुसी लाग्यो है। र अब म यो घर छोडेको 40 साल भयो। 40 साल म आउने जाने जुनकेरी जस्तो गरेर बसेँ। आमा पनि बित्नुभयो, बुवा रहनुभयो। बुवा इन्डियामा पनि बस्नुभयो, पोखरामा पनि बस्नुभयो, तराईमा पनि बस्नुभयो, गोबासमा पनि बस्नुभयो। तर बुवाले भन्नुभयो, मेरो अन्तिम इच्छा गोठादी। अब एक त बुवाको कुरो पनि सही हो र अर्को कुरो मेरो बाआमाले जन्म दिएको ठाउँ पनि हो, जन्मभूमि हो। र यो गाउँमा जहाँ म पैदा भएको थिएँ त्यहाँको हावापानी माटो सायद लाग्छ कि त्यति रुझे भिजेको थिइनँ होला।
कन्टिन्युस राख्नु।
ल, अब जे गर्ने।
यो आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो घर सम्झेर आउने, आफ्नो जन्मभूमि सम्झिने दाइलाई धेरै धेरै धन्यवाद। साथै आज 25औँ एनिभर्सरीमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। साथै ह्याप्पी एनिभर्सरी दाइ है। यही ठाउँमा मलाई त्यो नाचेको मलाई अहिले याद छ। त्यो भाउजूले देख्नुभएको छ, त्यो बेला चिन्नुभएको छ, त्योभन्दा पहिला चिन्नु भन्छ। ल ल दाइ है, ल thank you. किस्मतले भइयो भेट दाइ, धेरै धेरै धन्यवाद मेरो दाइलाई। धन्यवाद। साथै thank you यो जोडी सधैँ यस्तै सक्सेसफुल होस्, हाम्रो बुवालाई खुसी राख्नु।
सानो।
सुन्तलाको बोट हो यो गाइस। हाम्रो अङ्कलको डान्स हेर्न सक्नुहुन्छ।
You are sharing?